नमस्ते, विशेष गरी आज हामी कविलासी नगरपालिकाको समृद्धि विकासमा ब्रह्मदेव राय नगरपालिका नगर प्रमुखले कविलासी नगरपालिका हिजो कस्तो थियो, कस्तो बन्यो, अझै कस्तो बनाउनुहुन्छ र यहाँको विकास परिवर्तन समृद्धिलाई प्रस्तुत गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 एनपिटिभीमा कविलासी नगरपालिका नगर प्रमुख ब्रह्मदेव राय मेयर साहबज्यू।
ए नमस्कार।
विशेष गरेर हजुर कसरी यो कविलासी नगरपालिका हजुर जसरी आउनुभयो, यहाँ आइपुग्दाखेरि कस्तो थियो अवस्था, यहाँको बाटो, रोड, पिच, ढलान र ब्रह्मदेव यादव रायज्यूले चाहिँ कस्तो थियो, कस्तो बनाउनु भौतिक पूर्व क्षेत्रमा र अब कस्तो बनाएर 4 वर्षमा अब बने र अब कस्तो बनाएर दिने विचारमा हुनुहुन्छ हजुर?
सबभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु कविलासी नगरपालिकाबाट। मेयरको हैसियतले मैले जुन बेला आएको छु त्यसदेखि धेरै काम भएको छ। सबभन्दा पहिला भर्खरै नगरपालिकाहरू गठन भएको थियो, त्यस चुनावमा पनि म पनि लडेको थिएँ र यसपालि धेरै भोटले मलाई जितेको, फिनिसिङ भएछ। त्यस्तै सिरसियादेखि हेमपुरसम्म आधी पिच रोड बनी पिचिङ भइसकेको छ र बाँकी काम हुँदैछ। अहिले तत्काल चालु छ, त्यो पनि सकिन्छ। यो ढङ्गरापारी र उपारी दुईटाको जोड्ने काम नगरपालिकाले गर्नेछ। तेस्रो कुरा रोडको व्यवस्थामा सलमपुर।
यो
यो जग्गा। अनि यहाँ ब्रह्मदेव राय मेयरजी भएपछि यो खाल्टोलाई पुरेर वडा बजेट त नगरपालिकाकै हो, तर वडा कार्यालयले सबै गराएको हो, सबै बनाएको छ।
हजुर यो सबै बनाउनु भयो। उहाँको नाम चाहिँ
वीरेन्द्र प्रसाद शाह
उहाँले बनाउनु भयो र पहिला र अहिलेमा कतिको भिन्नता आएको छ हजुर?
आएको छ, भिन्नता आएको छ।
जस्तै यो कविलासी नगरपालिकाको मेयर साहबले बाटो, रोड 4 वर्षको र अहिलेमा कतिको परिवर्तन आयो हो, यो कुरालाई चाहिँ बताइदिनुहोस् न सरले।
सबसे पहिले शिक्षामा स्वास्थ्य, कृषि, गाउँघरको नाला, ढलान, रोड, पिचिङ यही छ।
मेयर साहबले अब के परिवर्तन ल्याउनुपर्छ होला त कविलासी अबका जनताहरूले के चाहन्छन्, के माग छ त, अबको नयाँ परिवर्तन के चाहन्छन् जनताले?
पहिलाको मेयरदेखि अर्को मेयरसम्म धेरै प्रगति लाग्यो, धेरै लाग्यो।
उहाँले धेरै ल्याउनु के भन्न चाहनुहुन्छ यहाँको विकासका लागि अब नयाँ योजना?
नयाँ योजना त्यो बाटो छ नि जमुनियादेखि कालो पिच, हाम्रो गाउँमा स्कुलमा मेयर साहब धेरै धरेको गर्नुभयो, उपमेयरले धरेको।
हजुर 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 मेयर साहबले गर्नुभयो। अन्तिममा अब कस्तो विकास चाहिन्छ होला अबको नयाँ?
नयाँ यही छ।
यही छ। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। नमस्ते, विशेष गरेर आज हामी कविलासी नगरपालिकाको समृद्धि विकास र परिवर्तनमा भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पिच, ढलान के कस्ता थिए हिजो, 4 वर्षमा ब्रह्मदेव रायज्यूले नगर प्रमुखज्यूले कस्तो बनाउनु भयो, यिनै विकासका योजना तथा उपलब्धिलाई प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ हजुर न्युज 9 टिभीमा।
नमस्कार नमस्कार, मेरो नाउँ राजेन्द्र राय हो।
हजुरको नाम? राजेन्द्र रायज्यू। तपाईँले थाहा पाउँदा 4 वर्ष अगाडि भौतिक पूर्व क्षेत्रमा कविलासी नगरपालिकाको बाटो, रोड, पिच, ढलान कस्तो थियो र यो ब्रह्मदेव रायज्यू आएपछि के के बनाउनु भयो र अझै कस्तो विकासहरू चाहनुहुन्छ तपाईँहरू?
अब यो यसो हेर्दाखेरि त 4 वर्ष पहिला र अहिलेको धेरै फर्को मारेको छ नगरपालिकाले, राम्रै गरेको छ।
हजुर
किनभने यही बाटोमा आज हामी हेर्दाखेरि पहिला अब त्यो ग्रेभलिङ बाटो थियो, कहीँ हिलो हुन्थ्यो, कहिले होचो हुन्थ्यो, कहिले ऊ हुन्थ्यो, तर यो पिच बनिसकेपछि धेरै राम्रो भएको छ।
हजुर
र यो रोड तपाईँको हेमपुरसम्म जोडेको छ र यो यहाँ मलगमाको बाटोसम्म आएको छ। राम्रो। यही बाटो भएर बरहतमा जाने बिचमा लखन्दै भएको कारणले जो पुल पुलेसा नबनेको कारणले त्यो भएको हो, रोकिएछ। न त यो पुल पुलेसा बनेपछि तपाईँको बरहतमा हाम्रो डाइरेक्ट जोडिन्छ।
जस्तो तपाईँले देख्दा चाहिँ यो बाटो, रोड, पिच, ढलान पहिला र अहिलेमा कतिको विकास भयो र अब कहाँ कहाँ के के विकास गर्न आवश्यक छ होला?
हुन त अब विकासको पराकाष्ठा यस्तो हो कि जति विकास गरे पनि पुग्दैन, तर यो हाम्रो बजेटले जति भए पनि भ्याएसम्म गरिदियो भने राम्रै हो।
पुग्दैन।
र पहिलाभन्दा धेरै राम्रो गरेको छ यो नगरपालिकाले, धेरै ठाउँ ठाउँमा पनि गरेको छ। अरू अरू ठाउँ छ जस्तो गाउँको बाटो घाटो, तपाईँको यो के भन्छ नि नालाहरू सुव्यवस्थित गरेको छ होइन, यसमा दुई मत कुरो छैन। अब जनताको नजरमा त राम्रै छ होइन।
अब नगरपालिकाभरि हेर्दा चाहिँ विकास यो रोडहरू सम्बन्धी, पिच, ढलान यो सम्बन्धी के कति विकास भयो त अलिकति तपाईँले पुरै पालिकालाई, जस्तै यो त हामी बसेको ठाउँ रोड भयो होइन, पालिकाभरिलाई हेर्दा चाहिँ कति ठाउँमा कतिको परिवर्तन आयो त भौतिक पूर्वाधार क्षेत्रमा सर?
अब त हेरेको छ, अब हामीले जहाँसम्म त तपाईँको गैरदेखि पिपरियासम्म जान्छ नि बाटो एउटा, त्यो पिचै बाटो हो, राम्रो भएको छ।
पिचै बाटो एकदम।
यो अब सिर्सियादेखि यहाँसम्म गएको त्यो बाटो राम्रै हो। यो सलमपुरदेखि मदनपुरतिर जोडेको बाटो पनि राम्रै देखिन्छ होइन।
हजुर हजुर
उताबाट मदनपुर भएर यो तपाईँको यता गएर फेरि हाम्रो यो नगरपालिकासम्म राम्रै जोडिया छ। पिपरियादेखि फेरि तपाईँको यो चक्करघट्टासम्म राम्रै जोडिया छ। त्यो त राम्रै पिचै पिच बाटो छ होइन।
हजुर हजुर।
बाटोघाटोको त अहिले व्यवस्था अब रहेको बिच बिचमा अलिअलि त्यो जुन छ त्यो अब गर्ने प्रयासमा त मान्छेहरू छँदैछ नगरपालिका।
अब के गर्नुपर्छ होला लगभग 1 वर्ष 6 महिना जतिको पिरियडमा कविलासीको मेयर साहबले अब के परिवर्तन ल्याउनुपर्छ होला बाटो, रोड, पिच ढलानमा?
अब हुन त हाम्रो देश कृषि प्रधान देश हो। सबभन्दा पहिला के कृषिमा हामी आधारित छौँ। कृषिको लागि तपाईँको हामीहरूले सबभन्दा पहिला यो पानीको व्यवस्था भयो भने तब राम्रो हुन्छ।
कस्तो छ त अब कृषिको कुरा गरिहाल्नुभयो, कृषिलाई जस्तै तपाईँलाई सिँचाइका लागि व्यवस्थापन, बिजुली बत्ती, कृषि रोड के कस्ता काम गरिदिनु भयो त मेयर साहबले, अलिकति बताइदिनुहोस्। 4 सालमा कहाँ कहाँ के के भएको तपाईँले चाहिँ महसुस गर्नुभयो?
अब हुन त अब धेरै ठाउँमा राम्रै गरेको छ, तर अहिले के छ भने यो हाम्रो बिचमा त नहर छ, तर नहर सबै ठाउँमा चाहिँ पानी पुगिरहेको छैन होइन।
हजुर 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 हजुर।
जता नहर छ त्यता पुगिरहेको, तर के हुन्छ भने त्यसपछि हामीलाई यदि यो लाइनको व्यवस्था दुर्गम ठाउँमा जता पानी पुगेको छैन त्यहाँ लाइनको व्यवस्था गरिदियो भने अझ राम्रो कृषि हुन्थ्यो। किनभने मान्छेहरूले अहिले कृषि विकास शाखाबाट अथवा कृषि विज्ञान केन्द्रबाट तपाईँको जुन मोटरहरू उपलब्ध गराइरहेको छ, बोर्डिङहरू उपलब्ध गराइ, तर लाइनको बिना, बत्तीको बिना त्यो महँगो हुन जान्छ। जस्तो कि हाम्रो यो सिर्सियादेखि पूर्वपट्टिको हेर्नुभयो भने सिर्सियादेखि पूर्वपट्टि, गैरदेखि पूर्वपट्टि त्यो अलि बत्ती नभएर खडेरी धेरै भएको छ। त्यो कुरामा हामी प्राथमिकता चाहिँ नगरपालिकाको मेयरज्यूलाई हामीले यो भन्न चाहन्छु कि कम्तीमा लाइनिङ व्यवस्था गरिदियो भने राम्रो हुन्छ। जस्तो हामी परम्परा खेतीमा यहाँ आधारित छौँ, जस्तो कि हामी गेहूँ र धान उब्जाए पुग्यो हामी किसानलाई, तर त्यो व्यवस्था भइदियो।
एकदम एकदम।
जस्तो कि हेर्नुभयो भने मैले नै 2 बिघा यो गेहूँ तपाईँको यो तोरी छरेको छु होइन।
हजुर हजुर हजुर।
अब यो पानी कहिले आउँछ कि हामी सिँचाइ गर्छौँ त्यो छैन। बोर्डिङ छ, बोर्डिङ गाडेको छु, तर लाइनको व्यवस्था त्यहाँ नभएर अलिकति गाह्रो भइरहेको।
अब के भन्न चाहनुहुन्छ त मेयर साहबलाई, अब के गर्नु पर्यो? बिजुली बत्ती तपाईँको माग के छ अब?
बिजुली कृषि मिटर जुन छ नि त्यो पहिला लाइनिङ दिनु पर्यो र नगरपालिकाको प्रमुखज्यूलाई अथवा समस्त कार्यकारिणीहरूलाई म के यो नगरपालिका क्षेत्रभित्र तपाईँको यो मिटरको जुन लाग्ने पैसा त्यो नगरपालिकाले तिर्नुपर्छ।
यो भयो भने तपाईँहरू खुसी हुन्छ।
तपाईँहरू खुसी अन्तिममा।
यही छ तपाईँको अन्तिम अपेक्षा। हस् त न्युज 99 एनपिटिभीमा कविलासी नगरपालिका नगर प्रमुखज्यू ब्रह्मदेव रायज्यूले गरेका काम योजना, कृषिलाई अझै व्यवस्थित आधुनिकीकरण र भौतिक पूर्व क्षेत्रमा भएका काम योजनालाई स्थानीय बासिन्दाहरूले प्रत्यक्ष रूपमा पुरा गरिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।
हस्,
Thank you very much.
नमस्कार।
नमस्ते विशेष गरी आज हामी कविलासी नगरपालिकाको विकास परिवर्तन समृद्धिमा भौतिक पूर्व क्षेत्रमा विशेष गरेर चाहिँ वडा नम्बर 6 को यो रोडमा छौँ। यहाँ कस्तो थियो, कस्तो बन्यो र अझै कस्तो बनाउँदै हुनुहुन्छ, कतिको परिवर्तन समृद्धि र राम्रो व्यवस्थापन भएको छ, हामी स्थानीय हाम्रो चाचासँग केही कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ हजुरलाई न्युज 99मा। हजुरको नाम?
भिलट राई।
भिलेर राजी। हजुर, यो बाटो तपाईँले थाहा पाउँदा कस्तो थियो, नगर प्रमुखज्यूले के के बनाइदिनु भयो र अझै के कस्ता विकासहरू चाहिँ भए र के गर्नुपर्छ होला अब?
ए विकास त यो रोडके बढ़िया गरिया छ।
पहिला कस्तो थियो यो?
पहिला यस्तो थिएन, त्यो पहिला ग्रेभल मात्र थिए, अहिले रोडमा के पिचिङ गरिदिनु भएको छ।
हजुर,
के अरे यो लाइन पनि उनीको आवाज थिएन।
यो लाइन पनि थिएन। यो लाइन कहाँदेखि कहाँसम्म लगाइदिनु भएको छ?
ए यो लाइन के अरे मदनपुरदेखि के अरे सिसियाबाट लाएर यता गएको छ।
अरू तपाईँले देख्दा चाहिँ यो पालिकामा के कस्ता कामहरू भयो त विकास
विकास त विकास भइरहेछ, जे
के के भएछन् त्यसलाई अलिकति देखेका जति तपाईँले बताइदिनुहोस्।
पुरै विकास त के अरे पुरा नगरपालिकामा के के भएछ त भन्न सक्दिनँ, तर हाम्रो गाउँमा पहिलाभन्दा बढी भएको
यहाँ चाहिँ पहिलाभन्दा भयो, अब के गर्नुपर्छ होला तपाईँको विचारले?
अब।
अब
र यसपालि धेरै भोटले मलाई जितेको छु। सर्वप्रथम भौतिक पूर्वाधारको तर्फमा हामीहरूले जुन काम गरेका छौँ, गैरदेखि पिपरिया पिच रोड हामीहरूले को पालामा बनेको छ, मैले बनाएको छु। र पिपरिया र गैरसम्म जोड्ने बाटो फिनिसिङ भएछ। त्यस्तै सिरसियादेखि हेमपुरसम्म आधी पिच रोड बनी पिचिङ भइसकेको छ र बाँकी काम हुँदैछ। अहिले तत्काल चालु छ, त्यो पनि सकिन्छ। यो काम जस्तै पिच रोड ढलान अन्य काम भइराखेको छ, यसपालि पनि हुन्छ, पहिला पनि भएको थियो, यसपालि पनि हुन भइरहेछ। अब सुरु भइसकेको छ कारोबार सुरु, त्यो पनि जति छिटो हुन्छ त्यति छिटो हामीले गर्छौँ। र रनिया अस्पतालको भर्खरै ढलान भएछ एक तला, त्यो पनि 79 सालदेखि नै को पहिला थियो, मेरो पालामा आएर त्यसको एक तला भवन तयारी भएको छ, दुई तला बाँकी छ, अरू काम हुँदैछ। त्यो भर्खरै म्याद मैले हामीहरू थपिएको छु।
नमस्ते, विशेष गरेर आज हामी कविलासी नगरपालिकाको समृद्धि विकास र परिवर्तनमा विशेष गरेर ब्रह्मदेव राय नगर प्रमुखज्यूले नगर अस्पताल यतापट्टि निर्माण दिने एकदम भव्य रूपमा एक तला भइरहेछ र अझै निर्माणका कामहरू भइरहेछ। विशेष गरेर हामी यहाँको स्थानीयसँगै बुझ्नेछौँ कि यो नगर अस्पताल पहिला नहुँदा कस्तो थियो, बनाउँदा कस्तो लागिरहेछ र यसले फाइदा कतिको जनतालाई, कविलासीका जनतालाई दिनेछ र कतिको सेवा सुविधा स्वास्थ्यलाई राम्रो र गुणस्तर बनेछ, यी सम्पूर्ण विषयलाई हामी प्रस्तुत गर्न गइरहेछौँ। स्वागत छ हजुरलाई न्युज 19 मा सर। हजुरको नाम?
रामपुकार राय।
कति नम्बर वडा पर्यो यो?
यो 5 नम्बर वडा पर्यो।
यो 5 नम्बर वडामा तपाईँले थाहा पाउँदा यो नगर अस्पताल नहुँदाखेरि कस्तो अवस्था थियो? 4 वर्षमा के के बने, के के परिवर्तन आए र अझै के के परिवर्तन हुँदैछ र अब के हुनुपर्छ?
अब ये 4 बरिस में हमारे अस्पताल के ई सड़क रहलै ई सड़क मतलब बनलै, लेकिन त्यो थिएन यो गिटी सिटी, त्यो हाम्रो ढाङ्गो खोलामा पुल भयो भने राम्रो हुन्थ्यो।
पहिला यस्तो थिएन सडक। हजुर।
तर त्यो त्यसमा सुनिरहेछु 1 करोड रुपैयाँ डिपिआरमा राखेको हो।
यो
त्यो खोला छ नजिकै, त्यो खोलामा। तर काम अस्पतालमा त एकदम राम्रै भइरहेछ, तर काम भइरहेछ, तर
यो अस्पताल चाहिँ बन्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लाग्छ हाम्रो।
अनि यो अस्पताल अब कस्तो किसिमको, कस्तो सेवा सुविधा सहितको बन्नुपर्छ होला, कस्तो हुनुपर्छ होला कविलासी यो नगरपालिका, अलिकति बताइदिनुहोस् सर।
यो त हाम्रो एकदम राम्रो खुसीको कुरा हो। हाम्रो मतलब नगरभरिको वाडाभरि के नगरभरिको यहाँ राम्रो व्यवस्था छ।
यसमा तपाईँ के भन्नुहुन्छ मेयर साहबलाई यो बनाइदिनु भएकोमा नगर अस्पताल तपाईँकै वडामा, तपाईँकै गाउँमा बन्यो?
मेयर साहब, अब मेयर साहबले यही भन्छु कि ढिला नगर्नुहोस्, तर यसमा जोडसोड गरेर बनाइदिनुहोस्।
अब के छ अरू केही विकास नयाँ के गर्नु पर्यो, कस्ता छन् अब तपाईँका माग, जस्तो जनताले अब एक वर्षमा के गर्नु पर्यो होला यो ठाउँलाई?
अब हाम्रो पुल चाहियो, तर यो रोडको यो मतलब हो राम्रो, तर यो अस्पतालको एने अभी बोध भयो।
व्यस्त विस्तार गर्नु पर्यो नयाँ राम्रो। अनि त्यस पछाडि के गर्नु पर्यो?
त्यस पछाडि त अब।
विशेष गरेर आज हामी कविलासी नगरपालिकाको वडा नम्बर 2 को वडाध्यक्षज्यूसँग भगवती मन्दिर अगाडिपट्टि छौँ। दर्शक पनि विशेष गरेर हिजो यो मन्दिर कस्तो थियो, के के विकास भयो, कस्तो परिवर्तन, यी सम्पूर्ण विषयमा हामी कविलासी वडा नम्बर 2 को वडाध्यक्षज्यूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न स्वागत छ हजुरलाई न्युज 19 मा।
नमस्कार नमस्कार।
हजुरको परिचय?
राम पुकार मण्डल, कविलासी नगरपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष।
विशेष गरेर अध्यक्षज्यू, यो मन्दिर पहिला कस्तो थियो, तपाईँहरूले 4 वर्षको कार्यकालमा के के परिमार्जित गरेर कस्तो पर्यटकीय अर्थात् यो आकर्षणको केन्द्रबिन्दु पुरातात्विक विषय झल्किने सहित कस्तो? नमस्ते, विशेष गरेर आज हामी कविलासी नगरपालिकाको समृद्धि विकास परिवर्तनमा के कस्तो परिवर्तन विकास भयो त विशेष गरेर 1 नम्बरको वडा कार्यालय अगाडिपट्टि छौँ। हामीसँग 1 नम्बरको वडा अध्यक्षज्यू पनि उपस्थित हुनुहुन्छ। विशेष गरेर वर्तमान अवस्थामा यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, कृषि, पर्यटक हिजो कस्तो थियो, कस्तो बन्यो र अझै कस्तो बन्दैछ, यिनी विविध विकासका परिवर्तनको बारेमा केही छोटो कुराकानी। स्वागत छ हजुरलाई न्युज 19 सर।
नमस्कार
विशेष गरेर कविलासी वडा नम्बर 1 मा हिजोको विकास परिवर्तन यहाँको भौतिक पूर्वाधार विभिन्नमा कस्तो थियो, सर्टकटमा 1 2 3 4 5 गरेर भन्दा के कस्तो परिवर्तन भयो र नगर प्रमुखज्यूले के के काम गर्नुभयो र अब के गर्नुपर्छ होला?
हजुर, हाम्रो त गाविसको पालामा यहाँ केही विकास थिएन, एउटा पनि पक्की ढलान थिएन, यहाँ ग्राभल पनि थिएन, माटोको बाटो मात्रै थियो।
हजुर हजुर
हाम्रो पहिला यहाँ हाम्रो यो कपिलासी नगरपालिकाको एउटा र 1 नम्बर र 2 नम्बर वडा छ नि, एउटा पिपरिया गाविस थियो। हाम्रो पहिला पिपरिया गाविस 2 नम्बरमा पर्छ। अहिले जति पूर्वाधार थियो नि पहिलाको गाविसको पालाको सबै उसैमा थियो। 2 नम्बरमा तपाईँको ब्रह्मस्थान, मावि स्कुल अनि।
आज हामी कपिलासी नगरपालिकाको श्री माध्यमिक विद्यालय गौर बजारमा छौँ। यहाँको शिक्षालाई राम्रो गुणस्तर व्यवस्थित पार्न के कस्तो थियो हिजो अवस्था, के के काम गर्नुभयो र अझै शिक्षाको गुणस्तर व्यवस्थित गर्न के के काम भयो, यही विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सरलाई हजुरलाई न्युज 9 टिभीमा।
ल धन्यवाद।
विशेष गरी तपाईँले थाहा पाउँदा यो स्कुल कस्तो थियो, के के बनेर अझै के कस्ता योजनाहरू चाहिँ बन्दै गएर शिक्षालाई गुणस्तर राम्रो बनाउन के के काम भयो?
मेरो सबभन्दा पहिले मेरो परिचय हो हरिकान्त लाल कर्ण। म यो श्री मावि गैर बजार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो र यो विद्यालय 2047 सालमा स्थापना भएको विद्यालय हो।
हजुर,
यो प्राथमिक विद्यालय गैर बजारबाट स्थापना भई अहिले हाम्रो मावि यहाँ स्थापना भइसकेको छ र यो गैर बजारमा यो माविलाई कम्तीमा शैक्षिक गुणस्तरको वृद्धि र पठन पाठनमा सहयोग होस् भनेर यो विद्यालयलाई यो भवन हाम्रो एउटा संस्थाबाट हो र एउटा यो नयाँ बिल्डिङ हेरिरहनु भएछ, यो प्रदेश सरकारबाट आएको योजना हो। यो हाम्रो विगत सालको योजना हो र यो योजना सम्पन्न भएर 4 कोठे भवन हो यो।
जस्तो गुणस्तर चाहिँ के के बने, गुणस्तर के के शिक्षालाई गुणस्तर राम्रो बनाउन चाहिँ के के काम भएछ सर?
अब यसलाई